ओए, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको अनलाइन टिभी भन्दा लाउड स्पिकरमा छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको अनलाइन टिभी।
तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको अनलाइन टिभी।
हेलो हेलो
हेलो,
तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी भन न एकचोटि।
नमस्कार, होसियार न्युज हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रामचन्द्र कटुवाल हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु।
भाइ, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी भन त। तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी भन न छिट्टो। तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी भन न। यहाँ अब यहाँ जब पहिला तल नहेर्दाखेरि त म अड्किँदाखेरि त अब सानै केही उतापट्टि पनि सेफ्टी होला भन्ने मलाई भयो नि त। तर तल हेर्दाखेरि त अब त्यत्रोबाट हेर्दाखेरि चाहिँ अनि त्यो बेलामा चाहिँ म आत्तिएको थिएँ। कस्तो भने अब अलिकति मेरो मनमा चाहिँ अलिकति कता कता त्यो हुन्छ नि, अलिकति नर्भस हुन्छ नि। फोन उठा न, फोन उठा कटुवाल, फोन उठा।
हेलो
हेलो कटुवाल
खड्का, दाल पाकिसक्यो त रोटी खाने भए पिठो लिएर आइज त।
कटुवाल, दाल र रोटी खाने दिन गए, अब मासु पाक्छ, मासु, त्यो पनि खसीको
मासु। लीला हो कि राम लीला बुझ्नै सकिन मैले, बुझ्नै सकिन। माया हो कि सानो माया बुझ्नै सकिन मैले, बुझ्नै सकिन। म त मर्छु कि क्या हो मायामा, सुसाइड गर्छु कि क्या हो मायामा।
नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हजुरको अनलाइन टिभी हेरिरहनु भएको छ। म शशि आइसकेको छु। तपाईँले पछाडिपट्टि ब्याकग्राउन्डमा देखिरहनु भएको छ बादशाह जुट। आज पक्कै पनि हामी बादशाह जुट विशेषमय कुराकानी गर्नेछौँ। तपाईँलाई थाहा नै छ, यही आउने 15 गतेबाट अल नेपाल रिलिज हुन गइरहेको छ। सबैभन्दा पहिला चाहिँ दीपावलीको एकदमै धेरै शुभकामना दिन्छु हाम्रो दर्शकलाई। आज मसँग बादशाह जुटको कुराकानी गर्नको लागि बादशाह जुटको दुईजना पिलर भन्छु म चाहिँ, एकदमै हट्टकट्ट ज्याङ्गो दुईजना हिरोहरू हुनुहुन्छ हाम्रो साथमा। यता हुनुहुन्छ सुशील श्रेष्ठ, त्यस्तै गरेर अमिर गौतम। दुवैजनालाई स्वागत छ।
हस्, thank you.
Thank you very much यस्तो मिठो इन्ट्रोडक्सन।
हजुर, दाइलाई अलिकति यतै बोलाएँ किन सुशीलजीसँग बोलचाल
छ किन नहुनु बोलचाल, त्यत्रो काम छ।
छुट्टिएर बस्नुभयो क्या, त्यही।
ठिक छ, ठिक छ।
के छ हालखबर? अब टी सर्टमा पनि बादशाह जुट, मलाई जहाँसम्म लाग्छ दुवैजना हुनुहुन्छ टी सर्टमा, हजुरहरूकै फेस हो यो।
हजुर हजुर,
है। यो कसरी आयो यो आइडिया चाहिँ नि, आफ्नै अनुहार छाप्नुपर्छ भनेर कसले निकाल्नु भयो खास?
यो चाहिँ खास हाम्रो पब्लिसिटी डिजाइनर भनौँ न, उहाँहरूको कन्सेप्टमा हामी टिमहरू बसेर उहाँले नयाँ आइडिया निकाल्नुभयो। सो यो ठाउँ ठाउँमा हुन्छ, हाम्रो मल हल हलमा नै हुन्छ यो दुइटा बादशाहको मल कटआउट फोटो खिच्नलाई। अब सबै ठाउँ हामी जान त भ्याउँदैनौँ। सो फिल्म हेरेर आइसकेपछि दर्शकहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ र उहाँहरूको फेसबुक मार्फत पनि जाओस् भनेर यस्तो चाहिँ हलहरूमा नै हुन्छ भनौँ न।
होइन, मलाई त अनौठो लागिरहेको छ हुन्छ नि, अब म हो जस्तो पनि लाग्छ, अब लाग्छ यसो हेरेको कता कता म हो कि होइन टाइपको हुन्छ। अब यो सिम्बोलिक पनि हो होइन, त्यसले गर्दा राम्रो छ, इन्ट्रेस्टिङ छ।
अन्य मुभीको तुलनामा तपाईँहरूको त पहिला पनि आइसक्यो होइन, यो पटक बादशाह जुटमा चाहिँ प्रमोसन गरिरहँदा के के कुराले चाहिँ एकदम मजा भइरहेछ हजुरहरूलाई? एकदम
के कुरा भन्दा नि हामीलाई खास हामीले भनौँ न, हामी बसेर फिल्म हेरिसक्यौँ होइन, फिल्म पनि एकदम इन्टरटेनिङ बनेको छ, एउटा एक्सन कमेडी मुभी हो। नेपालको कन्टेक्समा एकदमै नयाँ फिल्म आउँदैछ खास बादशाह जुट भनेको कार्तिक 15 मा रिलिज हुँदैछ। सो फिल्म हेरेर एकदम आफूलाई मनैबाट सन्तुष्ट भएको छौँ भनौँ न। त्यसैले पनि अब यस्तो फिल्म बनेछ, सो दर्शक माझ पुऱ्याउनुपर्छ यो फिल्म, किन जतिले हेऱ्यो त्यति राम्रो हो नि त, हाम्रो लागि पनि राम्रो हो र राम्रो फिल्म त हेर्नु पऱ्यो नि त। सो त्यसैले पब्लिसिटीमा हामी पनि एकदमै लागिरहेछौँ, अल ओभर राम्रो फिल्म दर्शकहरूले हेर्न पाओस् भनेर नै हो।
यता अमिर दाईलाई यो मुभीमा चाहिँ विशेष गरेर हजुरको लागि के स्पेसल हुनेछ, दर्शकको लागि अलिकति केही बताइदिनु।
मेरो लागि चाहिँ कस्तो भने अब यो क्यारेक्टरै अलिकति मेरो लागि स्पेसल छ, किनभने अब मैले एक्सन फिल्महरू गरिरहेको, जस्तै अब चप्पली हाइट, अब लभ स्टोरी, सेक्सुअल साइकोलोजीमा बनेको फिल्म, तर यो टोटली एउटा मसलादार फिल्म हुन्छ नि। अब त्यसमा म पुलिसको सिपाहीको क्यारेक्टर छ, त्यसले गर्दाखेरि अलिकति इन्ट्रेस्टिङै छ यो क्यारेक्टर।
भनेपछि दर्शकले तपाईँको अलिकति फरक अवतार देख्न पाउनुहुन्छ योपालि है।
अलिकति
जस्तो तपाईँको कपाल पनि लामो छ, दारी पनि पाल्नु भएको छ। पहिला पहिला तपाईँको मुभी आउँदाखेरि अलिकति छोटो कपालमा चट्ट लाएर कोरेको चक्लेटी रोल होइन, तपाईँले यो पटक चाहिँ लुक्स अलिक फरक पार्नु भएको छ।
हजुर हजुर हजुर, चक्लेटी हजुर
तपाईँले I think मलाई अरू इन्टरभ्यूहरूमा पनि भनिसक्नुभयो यो अर्कै क्यारेक्टरको लागि हो, तर आफूलाई मन परेर चाहिँ राखिरह भन्नुभएको छ।
हजुर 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 हजुर।
अब यसलाई चाहिँ काट्नुहुन्छ कि हुँदैन? तपाईँलाई पहिलाकै लुक्समा दर्शकले देख्न पाउनुहुन्छ कि हुँदैन?
होइन, अवश्य नै काट्छु। अब क्यारेक्टर अलिक डिफ्रेन्ट आयो भने बादशाह जुट जस्तो भने बादशाह जुटको क्यारेक्टरको बारे छोटो छोटकरीमा भन्नुपर्दा मेरो पनि एकदम डिफ्रेन्टै हो भनौँ। गरिरहेको क्यारेक्टर लभर बोयहरू एक्सन गरिरहेको भन्दा यो चाहिँ अलिकति भिन्नै, अलि जर्नलिस्ट, एउटा जर्नलिस्टको भूमिका निभाएको छु जो एकदमै स्ट्रगल गर्दैछ लाइफमा, एकदमै उसलाई ब्रेकिङ न्युज चाहिएको छ जस्तो जर्नलिस्टलाई चाहिएको हुन्छ, सो त्यो खोजीमा छ। सो यो गरिरहेको क्यारेक्टरभन्दा एकदम डिफ्रेन्ट छ। र यो कपाल र दारीको कुरा गर्नुभयो, कपाल र दारी म काट्छु। नयाँ क्यारेक्टर कुनै राम्रो छ भने अवश्य त्यो क्यारेक्टरलाई काट्नुपर्छ भने सायद हस्टल रिटर्न्सकै लुक्समा पनि काटेर अलिकति चिल्लो गाला, अलिकति बच्चा, अलि यङ,
फिल्मको नामै ब्लेड भन्ने फिल्म आयो भने काट्दिहाल्छ। फिल्मको नाम ब्लेड आयो भने सर दारी काट्नु परेन।
त्यो हेरेर हुन्छ क्यारेक्टर, अवश्य नै काट्छु।
जस तपाईँ कमै बोल्ने मान्छे होइन, त्यो जो सोचेर बोल्नुहुन्छ नि त, अहिले नर्मली बोल्दाखेरि पनि त्यति नबोलिरहने मान्छे, तर फिल्ममा चाहिँ नि अलिकति पत्रकारको भूमिका छ भन्नुभयो, जो चाहिँ सबैलाई थाहा छ रवि लामिछानेबाट इन्सपायर्ड भएको पत्रकार होइन।
इन्सपायर्ड हजुर,
त्यो रवि लामिछानेको नाम जोडेर आफूले त्यो क्यारेक्टर निभाउन पाउँदाखेरि चाहिँ एक प्रकारको खुसी लागिरहेछ कि छैन आफूलाई?
खुसी लागिरहेछ। तर यस्तो हो, रवि दाई जस्तो अस्ति नै चितवनमा के के भयो सबै भयो नि, हो त्यो फिल्म बनेको खास 2 वर्ष अगाडि हो, 2 वर्ष भनौँ न, 2 वर्ष भयो त्यो स्क्रिप्टमा काम गरेको हामीले। र त्यति बेला रवि दाईको पपुलारिटी यस्तो छ, रवि दाईको हाइप यस्तो छ भन्ने जबरजस्ती घुसाएको पनि होइन। सो त्यति बेलादेखि तपाईँले कसरी त्यो अझ प्रुभ गर्न चाहन्छु भने मेरो कपाल हेर्नु त्यति बेला कति छोटो छ र रवि यो अहिलेको टाइममा त्यस्तो त्यो यति टाइमिङमा चाहिँ यति लामो हुँदैन नि त कपाल। सो धेरै अगाडि गरेको फिल्म हो त्यो मैले। अनि यो त झन् कोइन्सिडेन्ट भयो क्या रवि दाईको यसरी हाइप आउनु र मैले त्यो क्यारेक्टर इन्सपायर, त्यो रामचन्द्र कटवाल रवि दाईबाट इन्सपायर्ड हुनु, त्यो त कोइन्सिडेन्ट हो। तर अवश्य पनि I'm very happy है रवि दाईको यस्तो नाम चाम जोडेर आउँदा, सो खुसी छु।
हाम्रो स्क्रिप्ट राइटरले राम्रो मान्छे पहिल्यै चिन्ने गरे रहेछ नि त।
हजुर हो,
पक्कै पनि। अब पत्रकार हुनुहुन्छ फिल्ममा, यति बेला अब मेरो ठाउँमा चाहिँ तपाईँले आमिर दाईको थोरै इन्टरभ्यू लिनु पऱ्यो पत्रकार पनि। आज हेर्छौँ हामी कसरी पत्रकार बन्नु हुँदो रहेछ।
के भइहाल्छ नि।
बुमै तपाईँलाई दिन्छु, मेरो कार्यभार तपाईँलाई सुम्पिएँ मैले।
ए okay, thank you very much, thank you very much. Okay, अब यो रामचन्द्र कटवाल एकदमै रवि दाईबाट इन्सपायर्ड छ। सो उसको शैली पनि, बोल्ने शैली भनौँ, उसले प्रेजेन्ट गर्ने शैली भनौँ न, रवि दाईको कपी गरेको छ रामचन्द्र कटवालले। नमस्कार, होसियार न्युज हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रामचन्द्र कटवाल हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज हामीसँग हुनुहुन्छ आमिरजी। आमिरजी, तपाईँलाई कस्तो अनुभव हुँदैछ त?
हजुर,
तपाईँ अब धेरै वर्षपछि फेरि फर्किनु भएको छ ठुलो पर्दामा, अनि बादशाह जुट तपाईँको रिलिज हुँदैछ कार्तिक 15 गते। अडियन्सहरूले केही सुन्न चाहनु भइरहेछ तपाईँको मुखबाट दुई शब्द के के भन्न चाहनुहुन्छ र कस्तो अनुभव हुँदैछ एकचोटि दर्शक माझ पुऱ्याइदिनु होला।
मलाई चाहिँ एकदमै खुसी लागिरहेछ। अब धेरै पछि अब अलिकति बिचमा ग्याप भएर फेरि फिल्म आइरहेछ। अब त्यसमाथि पनि अब रवि दाईलाई मैले चाहिँ मेरो दुई शब्द दिनु पाउँदा म कति खुसी भएँ होला, किनभने खास भन्ने हो भने म रवि दाईको फ्यान पनि हो होइन।
खासमा मैले रवि दाई भएर चाहिँ बोले होइन, मैले त्यो प्रेजेन्टमा त त्यो कपी गरेको हो। खासमा रवि दाईको त आफ्नै स्टाइल छ, त्यो मैले जिन्दगीमा कहिले कपी गर्न सक्दिनँ होला होइन।
होइन, ठिकै छ,
मैले चाहिँ खास म भएर बोलेको हो भनौँ, त्यो प्रेजेन्ट शैली चाहिँ उहाँको त्यो कपी गरेको, चोरेको भनौँ न अलिकति। अनि सो
ठिक छ। के अरे अब यो बादशाह जुट चाहिँ एउटा इन्ट्रेस्टिङ अब अलिकति कमेडी एक्सन मसलादार फिल्महरू बनेको छ। जहाँसम्म लाग्छ दर्शकहरूले मनोरञ्जन लिनुहुन्छ होला।
हजुर धन्यवाद। अनि हामीसँग हुनुहुन्छ आज म शशितजी।
हजुर, यस
शशितजी, उहाँको नाम एकदम कन्फ्युजिङ छ, मलाई फोन गर्दा पनि उहाँको नाममा एकदम कन्फ्युज भएको थिएँ म पाँचवटा।
एकदम 5 पटक भन्छु बुझ्नु भएको थियो।
होइन, एकचोटि फेरि भन्नु पर्यो।
हजुर शशित, अच्छा फेरि मिडिया।
शशित, SASID।
तपाईँलाई आज कस्तो अनुभव हुँदैछ जस्तो बादशाह जुट रिलिज हुँदैछ कार्तिक 15 गते होइन, एज अ अडियन्स तपाईँलाई कस्तो अनुभव हुँदैछ?
मलाई त अनुभव चाहिँ अलिक खल्लो लागेको छ, किनभने मेरो कार्यभार सुशीलजीले सम्हाल्नु भएको छ अभियसली होइन। मलाई चाहिँ कता कता खल्लो महसुस भइरह।
ए तपाईँलाई त्यस्तो कुरै नगर्नु होला होइन, त्यस्तो कुरा होइन फेरि मेरो मुड त्यही त खल्लो।
खल्लो महसुस नगर्नु, हामी लालमन बनाउँछौँ।
म उहाँलाई हाम्रो सचितजी जो हाम्रो यो प्रोग्रामको प्रेजेन्टर हुनुहुन्छ उहाँलाई एकदम खल्लो महसुस भइरहेको छ, त्यसैले म यो माइक फेरि उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। कृपया दर्शकहरू कस्तो लाग्यो मेरो प्रेजेन्टेसन भनौँ न, मैले गरेको त्यसको फिडब्याक दिनु होला कमेन्टमा।
फिडब्याक
र कार्तिक 15 गते बादशाह जुट आउँदैछ, अल ओभर नेपाल रिलिज हुँदैछ, हेर्न नभुल्नु होला। बादशाह जुट, जय बादशाह जुट।
वाउ, एकदम राम्रो क्ल्याप, एकदम परिपक्व हुनुभएछ। के छ कलाकारसँगै पत्रकार बन्ने विचार त गर्नुभएको छैन नि?
समयले कहाँ पुऱ्याउँछ
समयको माग।
होइन, जिस्केको जोको पार्ट भनौँ न होइन, यो क्यारेक्टरमा अलिअलि काम गरियो, त्यसैले यसरी बोल्ने अब अलिकति शैलीहरू क्याच गरेको भनौँ न।
दुईजनाको सहकार्य पनि एकदम रमाइलो भयो होला। हाम्रो कलाकार दुईवटा हिरोइन पनि हुनुहुन्छ होइन, जो चाहिँ एकजना इन्डियाबाट हुनुहुन्छ भने एकजना नेपालकै हुनुहुन्छ, अमेरिकाबाट आउनुभयो, नेपालको, तर उहाँ बस्नुहुन्छ इन्डिया बस्नुहुन्छ भनौँ न होइन।
एकजना अमेरिकाबाट हुनुहुन्छ हजुर, अनि एकजना नेपालको हुनुहुन्छ।
उहाँसँगको सहकार्य चाहिँ कस्तो भयो? दुईजना कस्तो पाउनुभयो? एकदमै जली खालको हुनुहुन्छ कि एकदम सिरियस हुनुहुन्छ कि एकदम स्ट्रिक्ट हुनुहुन्छ कि?
यस्तो हो, अब फर्स्टमा त जो पनि सिरियस नै हो होइन, फर्स्टमा भेट्ने सुरुमा त्यो स्टार्टिङ सिरियसनेसबाट हुन्छ। सो फर्स्टमा बोलीचाली अलि धेरै नहुने, मजाले अलिकति ऊ आफ्नो आफ्नो कम्फर्ट जोनमा।
मेन कुरा अब हामी अनुसार पनि उनीहरू हुन्छ कि अब हामी रोकिँदै रोकिँदैनौँ भनेपछि उनीहरू रोकियो भनेर सुखै पाएन नि हुन्छ नि। त्यो खालको एउटा इन्भाइरोमेन्ट, सबैजना फ्रेन्डली नै थियो, एउटा काम गर्ने टिमहरू एकदम रमाइलो पनि थियो।
फर्स्टमा त्यही त हो नि, फर्स्टमा त्यो कम्फर्ट जोनबाट बाहिर निस्किन गाह्रो हो, तर बस्दा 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 घुलमिल्न थाल्यो, त्यसपछि त जली त्यही भनौँ न खुल्न थाल्यो। त्यसैले जे होस् एकदम हार्डवर्किङ, एकदम मेहनती। अलरेडी उहाँहरू यो नयाँ नेपालमा नयाँ भयो नि, अलरेडी बाहिर काम गरिसक्नु भएको, एकजना प्रेजेन्टर पहिला राम्रो प्रेजेन्ट पनि गर्नुभएको, उहाँ पनि
इमेजमा चाहिँ इमेजमा प्रोग्रामै चलाउनुहुन्थ्यो रोशी खड्का,
काम गरिसक्नु भएको हो। सो उहाँहरू नयाँ भनेर नयाँ होइन, इन्डस्ट्रीको लागि नयाँ हो, यो ठुलो पर्दाको लागि नयाँ हो, तर पहिलेदेखि काम गरिरहेको भनौँ न। सो एकदम प्रोफेसनल र एकदम फ्रेन्डली।
चलचित्रको गीत पनि बाहिरिसकेको छ, धेरैले मन पराउनु भयो, रुचाउनु भयो। म हजुरहरूलाई सोध्न चाहन्छु, बाहिरको दुईवटा गीत छ होइन, दुईवटा गीत आउट भइसक्यो,
एउटा सुसाइड एउटा काफल पाक।
सुसाइड र कापल पाक्यो।
काफल पाक्यो। तपाईँहरूलाई गीत याद छ कि छैन? कतिको गाउनुहुन्छ? दुईजनाले गाइदिनु न, म आज यो चेक गर्दैछु।
कुन
कुन चाहिँ गाउनुहुन्छ?
यो फेरि यो तपाईँको सब्सक्राइब घट्ला नि फेरि।
म यसमा टुट दिएर राम्ला नि।
किन सुसाइडबाट? सुसाइड कुन?
कुन गाउनुहुन्छ?
लीला हो कि रामलीला, हाम्रो युट्युबमा नि आइसकेको सुसाइड सङ छ, एकचोटि हेर्नु होला कस्तो लाग्छ, त्यसमा पनि फिडब्याक दिनु होला। लीला हो कि राम लीला बुझ्नै सकिन मैले बुझ्नै सकिन, माया हो कि सानो माया बुझ्नै सकिन मैले बुझ्नै सकिन, म त मर्छु कि क्या हो मायामा, सुसाइड गर्छु कि क्या हो मायामा, मायामा मायामा सुसाइड गर्छु कि क्या हो मायामा।
लीला हो कि राम लीला बुझ्नै सकिन मैले बुझ्नै सकिन, माया हो कि सानो माया बुझ्नै सकिन मैले बुझ्नै सकिन, म त मर्छु कि क्या हो मायामा, म साइड गर्छु कि क्या हो मायामा, मायामा साइड गर्छु कि क्या हो मायामा।
सरी, यसको लागि तपाईँहरूलाई एकदम दुःख दियो है, यसको लागि भेरी भेरी सरी, कान समातेर सरी। कृपया नराम्रो लागे पनि
होइन होइन, हामीले गाउने कोसिस गऱ्यौँ त्यसको लागि हुन्छ नि।
भुल भयो, माफी चाहन्छु।
नराम्रो लागे पनि होइन कमेन्टमा चाहिँ राम्रो लेखिदिनु होला, अलिकति खुसी हुन्छ हामी मनबाट।
होइन
ओके, उहाँ पत्रकार भएपछि एकदमै त्यो अब ह्याबिटै भइसक्छ, छुटेको रहन्छ भन्ने हामीले यहाँबाट पनि बुझ्छौँ होइन। मजाले बोल्नुहुन्छ। अनि जस्तो तपाईँहरूले मोफसलमा चाहिँ नि कतिको धाइरहनु भयो, यो प्रमोसन गर्ने क्रममा कता कता जानुभयो तपाईँहरू?
भ्याउँदैछु। जस्तो अब आमिरजी आउनुभयो, उहाँ आफ्नो कामले बिजी हुनुहुन्थ्यो, अस्ति अस्ति हामी पोखरा चितवन गयौँ होइन, हेटौडामा चाहिँ उहाँ हुनुहुन्थ्यो अलरेडी उहाँको पर्सनल कामले।
हेटौँडा हेटौँडा
सो जाँदैछौँ अब बिस्तारै बिस्तारै हामी अझै निक्लिन्छौँ। हामी बुटवल जाँदैछौँ, अनि धरान जाँदैछौँ, इटहरी जाँदैछौँ। सो राम्रो हुँदैछ, गइरहेछौँ अनि रेस्पोन्स पनि राम्रो आइरहेछ, उहाँहरूले राम्रो रेस्पोन्स दिनुभइरहेछ। हामी जहाँ जहाँ गइरहेछ हाम्रो गीतहरू पनि बजाइदिन्छौँ हामी त्यहाँ, अनि हाम्रो फिल्मको बारे थोरै अडियन्सहरूको रेस्पोन्स एकदमै राम्रो आइरहेछ। सो भ्याइरहेछौँ भनौँ। अब आमिरजीले पनि साथ दिनुभएको छ हामीलाई, अब उहाँसँग हाम्रो प्रपर पुरै फुल टिम भयो, उहाँले अब दुई शब्द बोलिदिनुहुन्छ यो बारेमा।
त्यही नै हो। अब हेटौँडा, अब पोखरा, अब बाहिर बाहिर पनि सबै ठाउँमा अब कन्सर्टहरूदेखि लिएर हरेक चिजहरूमा पनि अब इन्भल्भ भइरहनु भएको छ। अब त्यसले गर्दा एउटा होल टिम पनि अब बाहिर लागि नै रहेछ। तर यसलाई अब निरन्तरता दिने कुराहरू पनि छ, जस्तै बचेको सिटीहरूमा, जस्तै अहिले अब तत्कालको लागि जुन जुन ठाउँमा गयो, अब फेरि पनि अरू ठाउँमा जाने पनि प्लान भइरहेछ। हामीले बाहिर पनि राम्रो फोकस गरिरहेछौँ।
अहिले प्रेजेन्ट कन्डिसनमा चाहिँ होइन, अहिलेको यो अवस्थामा चाहिँ नि प्रमोसन गर्ने क्रममा विभिन्न स्टेज प्रोग्रामहरू नयाँ नयाँ कुराहरू आउन थालेछ नि त। अब कतिले यो पनि नयाँ, अभियसली यो पनि नयाँ हो होइन, र दर्शकले देखिरहनु भएको छ नयाँ नयाँ कुराहरू इम्प्लिमेन्ट भइरहेको छ आजभोलि।
त्यो पनि नयाँ कुरा हो एउटा।
यो हुन कतिको जरुरी लाग्छ यो डिजिटल दुनियाँमा होइन? आजभोलि धेरै खालका कुराहरू आउन थाल्छन्।
होइन, यो कस्तो भने मैले देखेको जुन अहिले बादशाह जुटले गरेको कन्सेप्ट छ नि, यो बिल्कुलै सबै नयाँ छ। किनभने तपाईँको एउटा बसहरूमा बसको सिटमा चाहिँ तपाईँको अब कभरहरू दिने भनेपछि एउटा प्रमोसन पनि भयो, अर्को कुरा बसको पनि राम्रो देखियो।
बस पनि राम्रो देखियो चिटिक्क।
अनि त्योमा जस्तै अब कति खोलहरू त मान्छेले चेन्ज गरिरहँदैन अथवा उनीहरूले त्यही चिज गरिरह होला, तर नयाँ खोल एउटा कस्तो भने प्रमोसन गर्दाखेरि पनि अरूलाई पनि केही फाइदा होस् हुन्छ नि, हामीले त्यो गरे बापत उनीहरूलाई पनि फाइदा होस् र हाम्रो पनि केही चिजहरू आओस् भन्दाखेरि यो खालको कन्सेप्ट जुन बादशाह जुटले गरेको छ, नयाँ चिज नगरिकन त नोटिस हुँदै हुँदैन।
त्यो त होल पब्लिकलाई फाइदा भयो नि, त्यो बसमा गएर भोलि पब्लिक म चढाउला रे, आमिरजी चढाउला रे, अब कति त्यो फोहोर भएको, कति कपाल सपाल कसरी के के हुन्छ नि त फोहोर। सो त्यो चेन्ज गरेपछि त राम्रो भयो नि त अलिकति, के भन्छ त्यसलाई,
होइन, राम्रो कन्सेप्ट ल्याएको छ होइन, राम्रो कन्सेप्टमा काम गर्दाखेरि सबैजनालाई राम्रो भयो नि।
र टाइम अनुसार चल्नुपर्छ भनौँ न। अब एउटै जहिले एउटै टाइम हुँदैन नि त, टाइम अनुसार नयाँ आइडिया सबैले, जस्तो बादशाह जुटले यो कन्सेप्ट ल्यायो, बसको ल्यायो, टी सर्ट यस्तो आफ्नै फोटो राखेर कार्टुन ल्यायो, अझै धेरै कन्सेप्टहरू छ हाम्रो होइन। सो भोलि अर्कोले अझै नयाँ आइडिया ल्याओस्, फेरि पर्सि अर्कोले ल्याओस्, त्यस्तो नयाँ नयाँ आइडिया निक्लेर त अनि राम्रो हुने त। सोच्नु त पऱ्यो नि त मान्छेले।
लगभग पक्कै पनि लगभग 2 वर्षपछि तपाईँको मुभी बादशाह जुटमा रिटर्न हुनुभएको छ।
हजुर
पहिलाको सबै कुरा बिर्सेर भनौँ न, एकपटक त तपाईँको अब न्युज नै आएको थियो, सुशील डिप्रेसनमा गयो, अब चलचित्रमा यस्तो उस्तो भयो, धेरै आएको थियो नि त उहाँको त।
हजुर
अनि अहिले बादशाह जुट लिएर आउनु भएको छ, एक्सपेक्टेसन चाहिँ कतिको हाई राख्नु भएको छ? किनभने अब समय पनि धेरै छैन।
हजुर। डिप्रेसनमा गयो होइन, खास त्यो कुरा चाहिँ म क्लियर गरिदिन्छु। डिप्रेसन भन्दा पनि डिप्रेसनमै अब यो एउटा अँध्यारो कोठामा बसेर चुरोट चुरोट खायो होइन, त्यो टोलाएर बस्ने त्यस्तो केही पनि होइन होइन। एउटा टाइम आउँछ तपाईँ आज खुसी हुनुहुन्छ भने भोलि पनि तपाईँ खुसी हुन्छ भन्ने छैन, तपाईँ आज दुःखी हुन्छ जिन्दगीभर दुःखी हुन्छ भन्ने छैन। त्यो टाइम सिचुएसन त्यति बेला म स्याड थिएँ भनौँ न, त्यति बेला मेरो मुड के थियो भने म स्याड थिएँ, म फिल्म नगर्ने मनस्थितिमा थिएँ। सो त्यो भोलि गएर मनस्थिति चेन्ज हुन्छ नि त, मुड त हाम्रो चेन्ज भइरहन्छ नि, जहिले एउटै मुड हुँदैन। सो त्यो सिचुएसनमा चाहिँ थिएँ म। अनि फिल्मको तपाईँले जस्तो कतिको एक्साइटेड हुनुहुन्छ भन्नुभयो होइन, अभियसली आफूले काम मेहनत गरेको छ 2 वर्षदेखि 1 वर्ष भनौँ न, 2 वर्ष स्क्रिप्ट आयो भने चाहिँ एक वर्ष मेहनत गरेको छ, क्यारेक्टरलाई यति काम गरेको छ, नयाँ क्यारेक्टर छ, आफूले काम गरेको मेहनत गरेको क्यारेक्टर त अभियसली आफूले एक्सपेक्टेसन त हाई गरिहाल्छ नि जसले पनि। सो एक्सपेक्टेसन एकदमै हाई छ। अब कार्तिक 15 गते रिलिज हुँदैछ, सबै अडियन्सहरूको हातमा छ कस्तो हुन्छ फिल्म, कस्तो व्यापार गर्छ, व्यापार भन्दा नि हाम्रो काम कतिको रमाइलो इन्जोय गर्नुहुन्छ कामलाई। सो अब कार्तिक 15 गते चाहिँ पछि चाहिँ नर्भस पनि छु, एक्साइटेड पनि छु, कार्तिक 15 को लागि वेट गर्दैछु भनौँ न।
सुटिङ सेटमा हजुरहरूले अब पक्कै पनि धेरै समय स्पेन्ड गर्नुभयो होइन। म सुशीलजीलाई सोध्न चाहन्छु, आमिर दाई अलिकति भनौँ न एउटा के भन्छ त्यसलाई लेजेन्ड भन्न खोजेको मतलब अलिकति व्यवहारिक मान्छे होइन, व्यवहारिक हुनुहुन्छ,
ए म चाहिँ व्यवहारिक होइन मलाई।
तपाईँ पनि हुनुहुन्छ होइन, अलिक व्यवहारिक हुनुहुन्छ।
हजुर
जस्तो रमाइलो गर्ने ठाउँमा चाहिँ आमिर दाईले कस्तो कस्तो कुरामा चाहिँ हँसाउनुहुन्थ्यो क्या?
आमिर दाई, अब आमिरजी हेर्नु न, अब आमिरजी हेर्दै रमाइलो छ नि त्यो मान्छे होइन। उहाँको के छ भने उहाँले सेटमा सबैलाई इन्जोय गराउने, उहाँले बसेको स्टाइल पनि रमाइलो लाग्ने। हामीलाई के हुन्छ भने बोले कि हाँस उठ्यो, बोले कि हाँस उठ्यो क्या, कोही कोही त्यस्तो हुन्छ क्या क्यारेक्टर।
बोल्यो कि हाँस उठ्ने हो? हो,
सो उहाँ चाहिँ त्यो क्यारेक्टरमा पर्छ क्या, बोले कि यस्तो शब्दहरू छान्नुहुन्छ होइन। तर त्यो रमाइलो भनेको फेरि हामीलाई सेटमा एनर्जी पनि हो है, पोजिटिभ एनर्जी।
गहकिला शब्द।
एकदम झोक्राएर रिसाएर यति स्याड भएर फिल्म गर्नुभन्दा जस्तो उहाँ आउनुहुन्छ सेटमा, उहाँले रमाइलो गराउनुहुन्छ, इन्जोय गराउनुहुन्छ, त्यसले सबलाई एउटा सेटमा होइन पोजिटिभ भाइब्स आउँछ, फेरि जोस आउँछ गर्ने। हाँसेर रमाइलो गरेर त सकिन्छ नि, फिल्म गरेको थाहा हुँदैन नि त, फिल्म सकेको थाहा हुँदैन। सो उहाँको काम त्यो एक्टिङको साथसाथै उहाँको डबल जिम्मेवारी थियो त्यति बेला, सेटमा सबलाई पोजिटिभ एनर्जी दिने र आफ्नो क्यारेक्टर चरित्र पुरै राम्ररी निभाउने।
के याद छ हजुरलाई दाइले सुटिङ सेटभरि गरेको एउटा बादशाह जुट रिलेटेड माइन्डमा क्लिक भइरहने कुनै त्यस्तो एकदमै हँसाउनु भएको?
उहाँ हँसाउने त सबै हँसाउँथ्यो, बरु नहसाउने अलिक डरलाग्दो चाहिँ याद छ भनौँ न।
डर लाग्छ।
जस्तो हँसाउने त सबै हँसाउँदो थियो, जस्तो उहाँ सुटिङ फाइट सिन गरिरहनु भएको थियो होइन, फाइट सिनमा अब त्यो हेर्दा पो 2-3 सेकेन्ड 4 सेकेन्ड 1 मिनटको देख्छ, त्यसको लागि कति दिन, कति दिन 6 दिन लाग्यो भनौँ न त्यो फाइट सिनको बेला।
धेरै भयो, कति दिन, 5 दिन 6 दिन लाग्यो नि।
त्यो बिहाइन्ड the scene त हामीलाई थाहा छ नि त, उहाँ 7 कति 8 तल्ला माथिबाट ठुलो भक्तपुरको बिल्डिङबाट उहाँ 10 तल्लाबाट
10 तला होला त्यो ठुलो त्यो बिल्डिङ
ए राधे राधे।
झन् राधे राधे
होइन, राधे राधे यता के भन्छ यो बालकुमारी छ,
ए हजुर,
त्यो बनिरहेको बिल्डिङ, रोकेको बिल्डिङ भनौँ न, त्यो ठ्याक्कै यहाँबाट गयो भने पनि देख्छ, सिधा बाटोमा बानेश्वरबाट स्ट्रेट, कोटेश्वरबाट स्ट्रेट गयो भने त्यो देखिहाल्छ। उहाँ त्यहाँबाट एक्सन सिक्वेन्स गरिरहनु भएको थियो, अनि त्यहाँबाट झन्डै झर्नु भएको, खुट्टा
चिप्लेर आधी जिउ त तल थियो कि भनेपछि त्यो एउटा ठुलो एक्सिडेन्ट मेरो लाइफको ठुलो घटनाबाट बचेको हो म।
पर्खालमा टेक्नुको लक भनौँ न उहाँको।
किनभने अब एउटा कुरा कस्तो हुन्छ भने अब यो एक्सन सिनहरूमा यस्तो खालको घटनाहरू भइरहेको हुन्छ, तर हामीले त्यो चिजहरूलाई चाहिँ पहिल्यै याद गर्न सकिएन भने घटना घट्न सक्छ। तर त्यो बेलामा अब धेरैवटा सिनहरू लिनुपर्ने उसमा चाहिँ त्यो झ्यालबाट मेरो एउटा खुट्टा चिप्लेर अब एउटा मात्र खुट्टा माथि भयो अनि अरू सबै यस्तो तल भएर सायद त्यो फुटेजहरू होला हामीसँग, सायद त्यो हामी हेर्न सक्छौँ, हामी बिस्तारै आउट गरौँ होला।
त्यो फुटेज छ तर आउट हुन्छ होला, पछि बिस्तारै देखाउँछ होला।
त्यो अलिक डर लाग्दै भएको थियो,
अब त्यो चाहिँ किनभने धेरै रिस्क हुन्छ क्या त्यस्तो कुराहरूमा, त्यो चाहिँ एकदम याद आउँछ। अब त्यति बेला भएन लकले, तर केही भइहालेको भए त आज बादशाह
हुँदैन थियो।
जुट
बादशाह जुट, स्वर्गीय बादशाह
स्वर्गीय हुन्थ्यो पक्कै पनि।
नै बन्दैन त्यो। यो कुरा चाहिँ अनि जे होस् अब हामीलाई नै थाहा हुन्छ भनौँ न, हामी बिहाइन्ड the scene मतलब टिमको भित्र नै सीमित रहन्छ नि त।
अनि जस्तो हजुरले यो एक्सिडेन्टबाट thank God त भन्नुभयो होइन, भित्र आइसक्नुभयो, त्यहाँबाट झर्न लाग्यो भन्नुभयो, त्यसपछि बचेर आउनुभयो होइन एक प्रकारको। अनि ठ्याक्क हजुरलाई त्यति बेला के कुरा मनमा आएको थियो, के कुरा चाहिँ सम्झिनु भएको थियो दाइले?
होइन, म होइन नि यस्तो भयो कि मैले सुरुमा त म अड्केँ, अनि अड्किसकेपछि पहिला त नर्मल अड्केँ भनेर हेरेँ होइन, म नर्मलै छु जस्तो लाग्यो। जब मैले यस्तो तल हेरेँ नि अनि त्यसपछि चाहिँ आत्तिएँ, पछि आत्तिएँ कि जब पहिला तल नहेर्दाखेरि त म अड्किँदाखेरि त अब सानै केही उतापट्टि पनि सेफ्टी होला भन्ने मलाई भयो नि त, तर तल हेर्दाखेरि त अब त्यत्रोबाट हेर्दाखेरि चाहिँ अनि त्यो बेलामा चाहिँ म आत्तिएको थिएँ। कस्तो भने अब अलिकति मेरो मनमा चाहिँ अलिकति कता कता त्यो हुन्छ नि, अलिकति नर्भस हुन्छ नि, त्यो खालको थियो। अब त्यस्तो सम्झिने भनेर त्यस्तो सम्झिनु त सम्झेन, अब भगवान्को कृपाले बाँचियो हुन्छ नि अब एउटा भनेर त्यो एउटा चाहिँ भएको थियो।
तर त्यति बेला आमिरजीले तल हेरेको भए झन् आत्तिएर झर्थ्यो होला है, त्यो नहेरेकै राम्रो भयो क्या फर्स्टमै, झन् आत्तिन्छ नि त।
पछि चाहिँ सुरुमा त याद भएन, पछि हेर्दाखेरि त जब हेरेपछि चाहिँ आत्तिएँ कि म।
हो त्यही त।
Thank God, एकदम राम्रो भयो जे भयो होइन। ठिक छ, हामी बादशाह जुटको कुराकानी गर्नेछौँ होइन। अब यति बेला चाहिँ एउटा गेम खेलाउँछु म हजुरहरूलाई। यो गेम चाहिँ मोबाइल रिलेटेड छ, तपाईँहरूले आफ्नो आफ्नो हातमा लिनुहोला। र गेमको फर्मेट चाहिँ कस्तो छ भने हजुर दुईजनामा फोन गर्ने हजुरले इन्डस्ट्रीभित्रकै जो कोहीलाई पनि होइन, अनि त्यसपछि कम्पिटिसन हजुरहरूको दुईजनामा कसले पहिला सक्नुहुन्छ, अनि उहाँ जो उठाउनुहुन्छ नि फोन उहाँलाई चाहिँ हजुरको अनलाइन टिभी हेर्दै हुनुहुन्छ भनेर लाउनु पऱ्यो भन्न, अनि फोन काटिदिने, अनि फेरि अर्को व्यक्तिलाई गर्ने त्यही भन्न लाउने, फोन काटिदिने। जसले पहिला फोन गरिसक्नुहुन्छ उहाँ नै विनर हुनुहुन्छ।
ल।
अनि फोन उठाएन भने चाहिँ ए अर्को
उठाएन भने अर्कोलाई ट्राई गर्ने, केही छैन। सुरुमा हाम्रो फर्स्ट सेगमेन्टमा चाहिँ नि दुईजनाको पालो, दुईजनाले गर्नुपर्छ हजुरहरूले है फोन, दुईजनालाई। अनि हाम्रो सेकेन्ड सेगमेन्टमा चाहिँ नि तिनजनालाई गर्नुपर्ने हुन्छ। सुरुमा दुईजनालाई, अब
मेरो फेरि यो फोनमा छैन कि, यो नयाँ अर्को फोन लिएको, यो फोनमा नम्बरै छैन।
मेरो पनि खासै त्यति कन्ट्याक्ट छैन।
जो जो जति हुनुहुन्छ उहाँलाई गर्दा हुन्छ,
अर्को मान्छेलाई गरे हुन्छ नर्मल।
नर्मलमै गरे पनि हुन्छ ल त्यसो भए।
ए किनभने यो फेरि यो फोनमा कोही पनि छैन कि।
ओके ओके, ल जसलाई गरे पनि हुन्छ, तर जो कोहीलाई गर्नुहोस् होइन। सुरुमा चाहिँ दुईजनालाई हजुरले सक्नु पऱ्यो, लाउड पारेर है त। म काउन्ट डाउन दिउँ?
हुन्छ।
ओके, 3।
भन्ने नि काटिदिने।
उहाँलाई भन्न लाउनु पऱ्यो, यो भन हजुरको अनलाइन टिभी हेर्दै हुनुहुन्छ भन भन्ने, उहाँले भनेपछि मात्र पुरा हुन्छ अनि बल्ल काट्ने है।
ए ओके ल,
ल 3 2 1 गो। लाउड पारौँ है। सुरुमा चाहिँ कसले जित्नुहुन्छ हेर्छौँ हामी। उहाँको घन्टी नै गएन।
Hello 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 hello,
phone काटेर फेरि फोन काटेर
फोन त उठ्यो तर आवाज आएन। छिटो छिटो गरौँ है, कसले जित्नुहुन्छ,
म यहाँ सोच्दैछु कि कसलाई गरौँ भनेर,
कसले पहिला सक्नुहुन्छ हामी हेर्छौँ।
के रे भाइ?
कसलाई गर्ने यार।
भाइ, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी भन त, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी भन न छिटो। तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी भन न, यहाँ अब यहाँ सुट भइरहेछ कि भन न त्यति। तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी भन न।
तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी। तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी भन न।
भाइ
तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी भन न।
तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी भन त।
हजुर,
तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी भन न।
तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी।
ल
तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी भन न।
ल उहाँको पनि आयो। ओके, अर्कोलाई गरिहाल्नुहोस्, अर्कोलाई गरिहाल्नुहोस्।
कति बेर लाग्यो होला यो भाइले त यार।
ओके, सुशीलजीले जित्नु
तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको अनलाइन टिभी होइन भाइ?
जे
हेलो,
ओए तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको अनलाइन टिभी भन त।
हजुरको।
लाउड स्पिकरमा छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको अनलाइन टिभी।
तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको अनलाइन टिभी।
ल
ओके, यो सेगमेन्ट उहाँले जित्नुभयो। आमिर चाहिँ अलिकति किन ढिला?
होइन भने अब यो कस्तो, यो उठाउँदै उठाइदिएन पहिलाकोले होइन, अर्कोकोले सुनेन होइन, अब त्यही हो, अब ठिकै छ।
उहाँले पनि सुन्नु। ओके, अब चाहिँ अलिकति छिटो हात चलाउँ है। अब लास्ट सेगमेन्ट यो।
ए हस् हस् हस्,
अब चाहिँ तिनजनालाई,
तपाईँलाई फोन गरेर फोनै उठेन तपाईँ।
ल तिनजनालाई है अब काउन्ट डाउन दिन्छु। यो चाहिँ लास्ट सेगमेन्ट, कसले जित्नुहुन्छ अब हेर्छौँ है त। 3 2 1 गो।
कसलाई गर्ने खै।
जति सक्दो छिटो गरेर जित्नु होला।
म जितेँ ल।
सुशीलजीले गरिसक्नुभयो।
दाजु हेलो, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको अनलाइन टिभी भन्नु त एकचोटि।
हेलो, म विनोद बोल्दैछु। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको अनलाइन टिभी।
ल बाई।
ओके,
निर्वेश, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन टिभी भन त।
के छ दाइ खबर?
स्वरै सुन्दैन यार।
बुमले टिप्छ, बुमले टिप्छ।
हेलो,
हजुर हजुर,
तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी भन न,
हेलो राज दाई, राज दाई खै, राज दाई,
विनोद बोले।
भन न।
राज दाईलाई दिनु न, राज दाईलाई।
ल राजी।
साउन्डै बुझेन। ल ल,
हेलो,
हेलो हेलो,
मेरो यो फेरि
तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको अनलाइन टिभी भन्नु न एकचोटि।
हेलो
तपाईँहरू हेरी हेरी के रे?
hello hello
हेर्दै हुनुहुन्छ हजुरको अनलाइन TV.
तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको अनलाइन टिभी।
हेलो
ए ओके ल दाई अहिले भेटौँला।
ओके, अब एकजना मात्र बाँकी छ। दाइ अलि छिटो।
hello hello hello, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी भन न एकचोटि फेरि।
हेलोमै सक्यो।
हेलो, फेरि एकचोटि भन है त, यहाँ अलिक क्लियर सुनेन कि है, भन त।
तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी।
ओके, 1 आयो।
ल ल, thank you.
अब छिटो छिटो दुईवटा बनाइहाल्नु दाइ।
यो गेम हो कि? ल ल,
लास्ट
मेरो यो अलिकति उसमा के भन्छ स्पिकरमा प्रब्लम पनि छ न त, त्यही भएर नि यो सुन्ने यताबाट भने सुनेन,
सुशीलजीको फोन उठ्छ कि उठ्दैन? अब लास्ट
हेलो हेलो,
व्यस्त छ अरे। ल
हेलो
तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको अनलाइन टिभी भन त एकचोटि।
हेलो,
हेलो, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको अनलाइन टिभी भन न एकचोटि।
हेलो,
के भन्ने रे?
तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको अनलाइन टिभी।
मेरो हेलो
तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको अनलाइन टिभी।
हेले
ओके
हेल न, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी भन त
सक्यो उहाँले अब फोन गरिसक्नु।
छिटो। नाइ
ओके, सुशीलजीले जित्नुभयो यो गेम चाहिँ एकदम मजाले बिस्तारै गरे पनि जित्नुभयो होइन।
ओ हेले, हेलो,
स्लो, म
गेम जितेको
ल ल, अहिले फोन गरेर म अहिले गर्छु नि है।
एकदम स्लो एन्ड स्टेडी हो क्या, मेरो मान्यता यो हो।
म यहाँ अहिले अब 2 मिनटमा गरेँ ल।
कस्तो लाग्यो गेम जित्दाखेरि?
एकदम खुसी लागेको छ, एकदमै एकदमै मनैबाट भित्र खुसी भएको छ, खुसीको आँसु आउन।
अब यसै गरेर हाम्रो साइडमा हुनुहुन्छ आमिर दाई, कस्तो लाग्यो गेम हार्दाखेरि?
एकदम हार्दाखेरि पनि रमाइलो, गेम त राम्रै हो नि।
मोबाइलले धोका दियो।
होइन, यो मोबाइलले धोका दियो
होइन अघि भन्न त अघि नै भन्दै थियो स्पिकरको अलिकति प्रब्लम आइरहेछ, मोबाइल कहाँ लगेर फालौँ भन्दै थियो, कहाँ लगेर फालौँ भन्दै थियो। अब यहीँ फालिदिँदा नि भयो, यहाँ धोका।
अनि अलिकति त्यही त अरे।
तर ठिक छ, रमाइलो भयो। गेम चाहिँ कस्तो लाग्यो दाई?
एकदम एकदम रमाइलो लाग्यो, किनभने यो नयाँ खालको गेम पनि लाग्यो, अनि अलिकति
यसरी साथी चिनिन्छ, यसरी को साथी ठिक छ को साथी ठिक छ।
त्यो पनि चिनिन्छ, अनि अलिकति अनलाइन टिभी भनेर हामीले अरूहरूलाई पनि भन्ने मौका पनि पाइयो। यो एउटा एकदम राम्रो कन्सेप्ट पनि हो। एकदम राम्रो।
ओके, गेमको कुरा भइहाल्यो।
म मेरो जसले फोन होइन, मैले जसलाई फोन गरेर सबैले उठाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद।
मेरो म पनि दिइहालौँ है। अब जसले अविरल भाइ एकदम thank you भाइ होइन। अब यो फोन नउठाउने हेलेलाई पनि अब thank you नै होइन।
अनि दाई भन्ने
फोन नाइ भनेर भने त्यसलाई पनि
ओके, रमाइलो कुराकानी भयो, गेम पनि भयो होइन। अब थोरै बादशाह जुटमै फर्क्यौँ, थोरै समय बाँकी छ। अब तपाईँहरूबाट दर्शकले एकदमै एक्सपेक्टेसन राख्नु भएको छ, पक्कै पनि गीत सङ्गीतहरू पनि रुचाउनु भएको छ। अझ विशेष गरेर सुशीलजीलाई त कमेन्टमा कस्तो पनि कमेन्ट आएको हुन्छ भने अलिकति मुभी स्क्रिप्ट हेर्नुहोस् गर्नुहोस्, अनि तपाईँ एकदमै चल्नुहुन्छ, एकदमै राम्रो छ, तपाईँ ब्याक हुनुहोस् भन्ने धेरै खालको कमेन्टहरू आएर हुन्छ क्या। यो कमेन्टहरूलाई कसरी लिनुहुन्छ?
या त्यही एकदमै राम्रो त्यही स्क्रिप्ट राम्रो हेर्नुहोस् भनेर मैले खास बादशाह जुट सेलेक्ट गरेको भनौँ न। बादशाह जुट एकदमै डिफ्रेन्ट, एकदमै नयाँ स्टोरी छ, क्यारेक्टर पनि नयाँ छ। अब उहाँहरूले कार्तिक 15 गतेपछि 15 गते फिल्म हेरेर त थाहा पाउनु भइहाल्छ अभियसली। अनि I'm very happy, thankful है, त्यति माया गरिदिने दर्शकहरू हुनुहुन्छ, सपोर्ट गर्नु भइरहेछ र आशा छ भविष्यमा नि उहाँहरूले यसरी नै माया सपोर्ट गरिदिनु हुनेछ। र म जति सक्दो आफ्नो मेहनत गर्छु, तपाईँहरूलाई नयाँ क्यारेक्टर नयाँ स्टोरीको साथ फर्किरहन्छु। Thank you very much.
Okay, अब अन्तिममा जाँदा जाँदै बिदा हुँदा हुँदै बादशाह जुटलाई लिएर के भन्नुहुन्छ दाइले? अनि 15 गते आउने लागिसकेको छ, ढुकढुकी कतिको बढिरहेछ?
एकदम छु, एक्साइटेडै छु, किनभने अब आफूले धेरै दुःख गरेको फिल्म होइन, अब खुसी लागिरहेछ। अब आजभन्दा भोलिभन्दा एक हप्तापछि त आइ नै हाल्छ होइन, त्यसले गर्दा बादशाह जुट रमाइलो छ फिल्म, एकचोटि हेरिदिनु होला। अब यदि कमी कमजोरी छ भने नि भनिदिनु होला। त्यही हो, कार्तिक 15 गते हेरेर प्रतिक्रिया दिने होला, दिनु होला, त्यही हो।
बादशाह जुट त्यही नै हो जस्तो आमिरजीले भन्नुभयो होइन, बादशाह जुट राम्रो बनेछ आफ्नो फिल्म अभियसली जसले पनि फिल्महरूभन्दा। अनि डेब्यू एक्ट्रेस हुनुहुन्छ केशर रावत, रोशी खड्का, अनि नयाँ डिरेक्टर हुनुहुन्छ जोनी सिंह राणा। सो तपाईँहरूको हातमा छ उहाँहरूलाई कसरी होइन, जस्तो म आफै पनि भनौँ होइन धेरै पछि फर्केको छु, सो तपाईँहरूको हातमा छ अब नयाँलाई कसरी सपोर्ट गर्ने, राम्रो लगाएर उहाँलाई कतिसम्म अगाडि बढाउने भनौँ न, नयाँहरूलाई भनौँ न पुरानोलाई पनि हो, तर तपाईँहरूको मोटिभेसनहरू, तपाईँहरूको सपोर्ट एकदमै चाहिएको छ। कार्तिक 15 गते बादशाह जुट रिलिज हुँदैछ, एकचोटि हेर्नु होला, रेस्पोन्स दिनु होला। र अन्तिममा शुभ दीपावलीको हजुरहरू सबैलाई मङ्गलमय शुभकामना। एकदमै इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस् र जुवा तास धेरै नखेल्नुहोस्। अनि दसैँ सकिन्छ, तिहार सकिन्छ, तर बाँकी रहन्छ एउटा कुरा, त्यो हो बादशाह जुट।
वाह वाह वाह। जाँदा जाँदै अब कुनै मुभीको डायलग केही देखाउने हाम्रो दर्शकलाई?
मासुवाला गरौँ त,
मासुवाला नै गर्नु पर्ला।
तिहारको माहौल चलिरहेछ मासु।
अब तिहारमा चाहिँ अब दसैँमा तिहार दसैँको मासु अलिअलि बाँकी नै होला। अब त्यही नै छ। अब अवश्य फोन उठा न, फोन उठा कटुवाल, फोन उठा।
हेलो,
छन्। हेलो कटुवाल,
खड्का, दाल पाकिसक्यो त, रोटी खाने भए पिठो लिएर आइज त।
कटुवाल दाल र रोटी खाने दिन गए, अब मासु पाक्छ, मासु त्यो पनि खसीको।
मासु त्यो पनि खसीको, म आइहालेँ।
हस्, यो समयको लागि धन्यवाद हजुर।
Thank you very much, thank you.
हस्, thank you, thank you. Online टिभीलाई धेरै धेरै धन्यवाद।
हजुरको अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद, एकदमै आइदिनु भयो, तपाईँले आफ्नो टाइम दिनुभयो र तपाईँहरूको सपोर्टले हामीलाई, अब तपाईँहरूको सपोर्टले नै हाम्रो दुई शब्द भनौँ न अडियन्सको सामु पुग्दै होइन।
दुई दुई शब्द गरेर।
यो त भन्ने कुरा हो भनौँ न, म हाम्रो केही शब्दहरू अडियन्स सामु जाँदैछ, सो तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
हस्, thank you.